यहाँहरूलाई थोरै जानकारी दिन चाहन्छु। हेमसरिता फाउन्डेसन सन् 2011मा गैर सरकारी संस्थाको रूपमा स्थापना भएको थियो। अवसरहरूको समान अवसरबाट वञ्चित बालबालिका, व्यक्ति तथा समाजलाई लाभान्वित गराई सबल समाज निर्माणमा टेवा पुर्याउने र भ्रष्टाचारलाई उन्मूलन गरी सभ्य समाज र समुन्नत राष्ट्रको परिकल्पना गर्दै आपसी सद्भाव, भाइचारा र सहयोगको भावनासहित यो संस्था अहिलेसम्म निरन्तर रूपमा अगाडि बढिरहेको छ। संस्थाको प्रमुख एम, प्रमुख मोटिभलाई नै इन्भल्भ गराउँदै अहिले यस म्युजिक भिडियो सार्वजनिक हुन गइरहेको छ र हामी सर्वप्रथम कार्यक्रमलाई नलम्बाइकन आसन ग्रहणबाट नै सुरु गर्छौँ। आसन ग्रहणको क्रमलाई म सर्वप्रथम जोड्न चाहन्छु यस संस्था हेमसरिता फाउन्डेसनका अध्यक्षको आसन ग्रहणबाट श्री सरिता पाठकज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस संस्थाकी संरक्षक रहनु भएको छ उहाँ। त्यसै गरी हामीमाझ अत्यन्तै सम्मानित व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ प्रमुख अतिथिको रूपमा। आज हामीमाझ प्रमुख अतिथि द्वय हुनुहुन्छ। सर्वप्रथम प्रमुख अतिथिको रूपमा रहनुभएका पूर्व मुख्य सचिव श्री लीला गर्तौलाजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु। अघिल्लो रोमा आएर आसन ग्रहण गरिदिनुहोला। त्यसै गरी अर्का पूजनीय व्यक्ति, सम्भवतः कलाकारिता क्षेत्रमा सबैजनाले सम्मान गर्ने, आदर गर्ने व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ कलाकार प्रमुख अतिथि आजको श्री मदन कृष्ण श्रेष्ठज्यू, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्वास्थ्यमा समस्या भए पनि हामीलाई साथ दिनको लागि प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद, हामी आभार व्यक्त गर्न चाहन्छौँ र निकै सम्मान पनि छ यहाँप्रति। एकपटक पुनः जोरदार ताली बजाइदिनु होला। साथै यस हेमसरिता फाउन्डेसनका प्रमुख संरक्षकको आसन ग्रहणलाई म अगाडि बढाउन चाहन्छु। श्री हेम पाठकजी हुनुहुन्छ, यस म्युजिक भिडियो, यस गीतका गीतकार। हामीमाझ विशिष्ट अतिथिज्यूहरू पनि उपस्थित हुनुहुन्छ। सर्वप्रथम यस संस्थाका सल्लाहकार श्री रविन्द्र मिश्र, सबैले सुन्नुभएको, सबैले चिन्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ सल्लाहकार यसै संस्थाका श्री रामेश्वर फुयालजी। त्यसै गरी वरिष्ठ सर्जक एवं भ्रष्टाचार विरुद्धका अभियन्ता श्री भरत जङ्गम। हामीमाझ वरिष्ठ कलाकार श्री मदन दास श्रेष्ठ पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ इतिहासविद प्रा डाक्टर सुरेन्द्र केसी सर। त्यसै गरी हामीमाझ उपस्थित हुनुहुन्छ नेपाल गीतकार सङ्घका अध्यक्ष श्री बसन्त थापा विद्यासी, आफ्नो यथास्थानमा नै आसन ग्रहण गर्दै हुनुहुन्छ सरले। त्यसै गरी यस संस्थाका सल्लाहकार श्री विज्ञान शर्मा, यसै संस्थाका अर्का सल्लाहकार श्री रमेश खरेलजी, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। रमेश खरेल सरले पनि यथास्थानमै आसन ग्रहण गरिसक्नु भएको छ, धेरै धेरै धन्यवाद। त्यसै गरी नेपाल प्रेस काउन्सिलका अध्यक्ष श्री बालकृष्ण बस्नेतज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। संस्थाका सल्लाहकार श्री देवेन्द्र सिटौलाज्यू, यसै संस्थाका सल्लाहकार श्री तीर्थ कोइरालाज्यू, त्यसै गरी संस्थाकै सल्लाहकार हुनुहुन्छ श्री शिव गाउँलेज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध। प्रचार विभाग प्रमुख श्री मातृका पौडेलज्यू, संस्थाका प्रचार विभाग प्रमुख हुनुहुन्छ मातृका पौडेलज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हेमसरिता फाउन्डेसनका सल्लाहकार श्री कृष्ण कडेलज्यूलाई पनि आसन ग्रहणको अनुरोध सहित कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेमसरिता फाउन्डेसन नेपाल च्याप्टरका अध्यक्ष श्री राधेश्याम लेकालीज्यूलाई पनि आसन ग्रहणको हार्दिक अनुरोध छ। त्यसैगरी हाम्रा अन्य अतिथिज्यूहरूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। हामी माझ उपस्थित हुनुहुन्छ डाक्टर अर्जुन कार्की, पूर्व राजदूत संयुक्त राज्य अमेरिकाका। संयुक्त राज्य अमेरिकाका पूर्व राजदूत डाक्टर अर्जुन कार्कीज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँलाई आसन ग्रहणको अनुरोध सहित कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसैगरी निकै नै लोकप्रिय व्यक्तित्व, हामी सबैले सम्मान गर्ने, हामी सबैलाई हँसाउन सफल, लामो समयदेखि हामी सबैलाई मनोरञ्जन दिइरहनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ अभिव्यक्ति दूत श्री किरण केसी सर। धन्यवाद, यहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यस सङ्गीत भ्रष्टाचारको चपेटामा देशकी गायिका श्री कुन्ती मोक्तानज्यू, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणको अनुरोध गर्न चाहन्छु। सायद उहाँ हामीमाझ केही समयमा नै जोडिनुहुन्छ होला। त्यसै गरी यसै गीतका सङ्गीतकार हुनुहुन्छ, सर्वप्रथम गायकतर्फ नै जाउँ हामी। गायक हुनुहुन्छ श्री शिशिर योगी। शिशिर योगीजीलाई पनि स्वागत सहित आसन ग्रहणको हार्दिक अनुरोध। यथास्थानमा नै आसन ग्रहण गर्छु भनेर त्यहीँदेखि नै भनिसक्नुभयो सरले, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यस गीतका सङ्गीतकार हुनुहुन्छ श्री बीबी अनुरागी, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस म्युजिक भिडियो, यस गीत सङ्गीतका डाइरेक्टर, सफल डाइरेक्टर भन्न चाहन्छु म, सुदन केसी सर हुनुहुन्छ। दाल भात तरकारी जस्तो लोकप्रिय चलचित्रको सफल डाइरेक्टर र अति नै छुटाउनै नहुने परिचय पहिचान भनेको हाम्रा आदरणीय प्रिय किरण केसी सरको कान्छा सुपुत्र पनि रहनु भएको छ। उहाँलाई पनि आसन ग्रहणको अनुरोध सहित यस कार्यक्रममा स्वागत गर्न चाहन्छु डाइरेक्टर सुदन केसी सर। अघिल्लो रोमा आएर आसन ग्रहण गरिदिनु होला, यहाँलाई निकै नै अनुरोध आइरहेको छ अगाडि रोमा आसन ग्रहण गरिरहनुभएका व्यक्तित्वहरूबाट पनि। अब भने हामी कार्यक्रमलाई धेरै नलम्बाइकन यहाँहरू सम्पूर्णलाई औपचारिक रूपमा स्वागत गरिदिनु हुनका लागि र यस म्युजिक भिडियो, यस गीत सङ्गीतको बारेमा दुई शब्द राखिदिनु हुनका लागि स्वागत मन्तव्यको लागि म निम्त्याउन चाहन्छु हेमसरिता फाउन्डेसन नेपाल शाखाका अध्यक्ष श्री राधेश्याम लेकाली सरलाई।
हार्दिक धन्यवाद। आज विभूषा बस्नेतको कार्यक्रम सञ्चालनमा हामी रमाइरहेका छौँ। धन्यवाद बहिनी। हेमसरिता पाठक फाउन्डेसन भ्रष्टाचार विरुद्धको अभियानमा समर्पित संस्था हो। हेमसरिता पाठक फाउन्डेसनले
यो लेफ्ट भयो, यो राइट भयो।
गरेका कामहरूको बारेमा मैले केही कुरा राख्नुभन्दा अगाडि सर्वप्रथम
यो surround left, surround right, front left, front right, center, front,
यो जुन आज हामी music video सार्वजनिक गर्न गइरहेका छौँ, यसका प्रमुख संरक्षक
surround left सबैमा जान्छ क्या,
हेम पाठकज्यूले रचना गर्नुभएको भ्रष्टाचारको चपेटामा देश म्युजिक भिडियोको आज हामी सार्वजनिक कार्यक्रम राखेका छौँ र यो कार्यक्रममा
सबैमा जान्छ, एउटै जान्छ क्या। त्यो एटमोसमा पो जाँदैन त, एटमोस अर्को हो नि, 5.1 अर्कै भयो नि।
एटमोसमा त त्यसको छुट्टै च्यानल, त्यसको छुट्टै च्यानल, यसको छुट्टै च्यानल, सबै छुट्टै छुट्टै च्यानल।
सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक अभिवादन सहित स्वागत गर्छु। यस कार्यक्रमका प्रमुख अतिथि एकजना आइसक्नु भएको छ। तपाईँ हाम्रो मनमुटुमा बस्ने कलाकार, सधैँ हाम्रो तालीको गडगडाहटमा उहाँलाई हामी स्वागत गर्छौँ सधैँ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यू, मैले हार्दिक स्वागत गरेँ दाजु। अर्का हाम्रा अतिथिज्यू आइसक्नु भएको छैन, प्रमुख अतिथिज्यू। ए सरी, नमस्कार नमस्कार। मैले अघि अलिकति चिन्न सकिनँ, त्यसको लागि क्षमा याचना चाहन्छु। हामीले आज प्रमुख अतिथिमा दुईजना प्रमुख अतिथि द्वय भनेर यहाँ निम्ताएका छौँ र मुख्य सचिव, पूर्व मुख्य सचिव हुनुहुन्छ नेपाल सरकारको लीला गढतौलाज्यू, मैले यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गरेँ। त्यस्तै आजका गीतकार हेमसरिता पाठक फाउन्डेसनका प्रमुख संरक्षक हेम पाठकज्यूलाई पनि मैले आसन ग्रहणका लागि आग्रह गरेँ र हार्दिक स्वागत पनि गरेँ।
दाजु है,
हामीसँग विशिष्ट अतिथिहरू धेरैजना आउनु भएको छ आज।
त्यसो गर्नु नहुने कि फास्ट गर्नुपर्ने यसो।
भ्रष्टाचारीलाई किरा परोस् भनेर उहाँले
भोलिको त कस्तो इम्पोर्टेन्ट मिटिङ छ, अब के भन्ने अब।
आफ्नो टी सर्टमै लगाएर आउनु भएको छ। राम्रो कविता लेख्नुहुन्छ रविन्द्र मिश्रज्यू। मलाई कविता वाचनमा किन नबोलाएको भन्दै हुनुहुन्थ्यो अघि। त्यस्तै यस फाउन्डेसनका सल्लाहकार, मैले अरू परिचय राख्न चाहिनँ, उहाँको लामो परिचय छ, उहाँले योगदान गरेका धेरै छ, रामेश्वर फुयालज्यू। त्यस्तै भ्रष्टाचार विरुद्धकै अभियानमा जीवन समर्पित गर्नुभएर जसले पञ्चायतको कालरात्रिमा पनि कालो सूर्य जस्तो उपन्यास लेखेर आज 8वटा भाषामा त्यो अनुवाद पनि भइसकेको छ र धेरै अभियानहरू पनि चाल्नु भएको छ।
तिमीले के
आदरणीय भरत जङ्गमज्यू, महिषासुरको हाँसो सबैलाई थाहा छ। वरिष्ठ कलाकार मदन दास श्रेष्ठज्यू अहिले पनि हाँस्दै हुनुहुन्छ। हामीले नेपाल गीतकार सङ्घका अध्यक्ष बसन्त विद्यासीज्यूलाई पनि आमन्त्रण गरेका थियौँ, सायद आउँदै हुनुहोला। ओ ल ल, अघि स्वागत छ। त्यस्तै हाम्रा सल्लाहकारहरू हुनुहुन्छ विज्ञान शर्माज्यू,
सबै देश र सम्बन्धी रहेछ है।
त्यस्तै रमेश खरेलज्यू, अहिले चर्चामा हुनुहुन्छ रमेश खरेल, कता हुनुहुन्छ देखिनँ मैले, अगाडि आइदिनु भए राम्रो हुन्थ्यो। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतज्यू, हाम्रा सल्लाहकारहरू देवेन्द्र सिटौलाज्यू, तीर्थ कोइरालाज्यू, शिव गाउँलेज्यू, कृष्ण कणेलज्यू र प्रचार विभाग प्रमुख मातृका पौडेलज्यू। र यो जुन आज म्युजिक भिडियो बनेको छ, योलाई जुन हामी सार्वजनिक गर्न गइरहेका छौँ, यो एउटा हामीले जुन सन्देश दिन खोजेका छौँ, अहिले मुलुक एकदमै भ्रष्टाचारमा लिप्त भएको हुनाले तलदेखि माथिसम्म सही मान्छे भेटाउन गाह्रो परेको अवस्थामा यो गीतमा तपाईँ हामीले चिनेको राता मकैदेखि लिएर अनेक विभूषणले चिनेको किरण केसीज्यूले मुख्य अभिनय गर्नुभएको छ। किरण केसीज्यू एकचोटि। त्यस्तै तपाईँ हामीले सुनिरहेको स्वर कुन्ती मोक्तान र शिशिर योगी पछाडि, र यो गीतलाई बडो मेहनतका साथ सङ्गीत गर्नुभएको छ बीबी अनुरागीज्यू। मैले यहाँलाई
फेरि आयो क्या इन्ट्रोडक्सन।
सम्बोधन साथै यहाँ उपस्थित यो आज जुन म्युजिक भिडियोको सार्वजनिक हुन गइरहेको छ त्यसको साक्षी बन्न यहाँहरू आज विशिष्ट व्यक्तित्वहरू आउनु भएको छ। मैले सबैको नाम लिएँ भने सक्दिनँ र केहीको नाम लियो भने केहीलाई अन्याय हुन्छ। त्यस कारणले सबैप्रति हार्दिक अभिवादन व्यक्त गर्छु। कुन्ती मोक्तानज्यूलाई मैले यहाँ यता अगाडि स्वागत गरेँ। यो गीतमा सुमधुर स्वर उहाँको रहेको छ। हेमसरिता पाठक फाउन्डेसनले जुन यो आयोजना गरेको म्युजिक भिडियोको सार्वजनिक कार्यक्रम छ, यो म्युजिक भिडियोमा किरण केसीज्यूसँगै विद्या कार्की कता हुनुहुन्छ, रेशमा श्रेष्ठ, राजु भुजु र आरके मानन्दर उहाँले सशक्त अभिनय गर्नुभएको छ। त्यसो त हेमसरिता पाठक फाउन्डेसन भन्ने बित्तिकै भ्रष्टाचार विरुद्धको अभियानमा हिँडेको संस्थाले कहिले अन्तर्राष्ट्रिय स्तरमा कविता प्रतियोगिता गरेको छ, गीत प्रतियोगिता गरेको छ, पत्रकारितामा यसले 2-2 लाखसम्मको पुरस्कारहरूको व्यवस्था गरेको छ र झापामा पनि यसको फेरि अलग्गै अभियान छ। त्योदेखि बाहेक पनि हेमसरिता पाठक फाउन्डेसनले नेपालमा हाम्रो यहाँ भुइयाँ सर हुनुहुन्छ, उहाँको गाउँमा स्कुल सञ्चालन गरेको छ, बिल्डिङ बनाइदिएको छ। बाढी पहिरो भूकम्प जाँदाखेरि त्यहाँका तामाङ बस्तीहरूको 17-17वटा घर बनाइदिएको छ। उनीहरूलाई रोजगारी होस् भनेर एउटा बचत कार्यक्रमको आयोजना गरेर कुखुरा पालन बाख्रा पालनको व्यवस्था पनि त्यताबाट गरेको छ। मेलम्चीमा भत्किएको थियो बाढी पहिरोमा, त्यो स्कुल बनाइदिएको छ। बाजुरादेखि झापादेखि हिजो अस्ति मात्र पनि केही दिन अगाडि मात्र पनि 3 जना नाबालक अनाथ भएपछि उनीहरूलाई बिएसम्म पढाउनेसम्मको व्यवस्था पनि यसले गरेको छ। त्यस कारणले गर्दा हेमसरिता पाठक फाउन्डेसनले एक लाखले धेरै काम गरेको छ। मैले केही हेमदाईलाई पनि बाँकी राखेँ र सबैलाई यो म्युजिक भिडियो कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि कृतज्ञता व्यक्त गर्छु। र हाम्रो यो औपचारिक कार्यक्रम सकेपछि अन्तिममा म्युजिक भिडियो पुरै सार्वजनिक हुनेछ, या बिचैमा पनि हामी गर्न सक्छौँ त्यो कार्यक्रम। त्यो हेरेर र हाम्रो सानो यसो बाहिरपट्टि व्यवस्था गरिएको छ कार्डमा, त्यो लिएर मात्र गइदिन पनि आग्रह गर्छु। र आजका हाम्रा प्रमुख अतिथिहरू र विशिष्ट अतिथिज्यूहरूलाई फेरि पनि हार्दिक न्यानो स्वागत अभिवादन व्यक्त गर्छु र गीतको लागि हेम पाठकज्यूलाई विशेष बधाई ज्ञापन गर्छु र यसमा खेल्ने कलाकारज्यूहरू किरणज्यू लगायत सबै कलाकार र सङ्गीतकार गायकहरूलाई फेरि पनि बधाई र धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हेमसरिता पाठक फाउन्डेसनका नेपाल शाखाका अध्यक्ष श्री राधेश्याम लेकाली सरलाई। साँच्चै नै यस फाउन्डेसन, यस संस्थाले विभिन्न विधा, स्वास्थ्य, शिक्षा, रोजगार, कृषि सम्पूर्ण विधालाई समेटेर विभिन्न सामाजिक कार्यहरू गरिरहेको त हामीले अवगत नै पायौँ। भर्खरै पनि अध्यक्षज्यूले पनि यहाँहरू सम्पूर्णलाई जानकारी गराइहाल्नुभयो। आज हामी म्युजिक भिडियो पनि हेर्न गइरहेका छौँ र धेरै भूमिका नबाँधिकन म अर्का व्यक्तित्वलाई मन्तव्यको लागि यस डायसमा आमन्त्रण गर्न चाहन्छु। त्यसभन्दा अगाडि हामीमाझ यस सङ्गीत, यस म्युजिक भिडियोका गायिका, म्युजिक भिडियोकी म्युजिककी यस सङ्गीतकी गायिकाज्यू कुन्ती मोक्तान उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि स्वागत गर्दै आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सम्पूर्ण मिडियाकर्मी साथीहरू, यस म्युजिक भिडियोका कलाकारज्यूहरू र उपस्थित विशिष्ट व्यक्तित्वहरूलाई पनि स्वागत गर्दै पुनः एकपटक आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी अब भने हाम्रो यस कार्यक्रमका अर्का व्यक्तित्व गीतकार हेम पाठकज्यूलाई मन्तव्यको लागि निमन्त्रणा गर्न चाहन्छु। यस म्युजिक भिडियो, यस गीतका गीतकार हुनुहुन्छ श्री हेम पाठकज्यू।
सब सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार, न्यानो माया, सम्मान। यस सभाका सभापतिज्यू, यस सभाका प्रमुख अतिथिद्वय पूर्व मुख्य सचिव लीला गर्तौला र हाम्रो नेपालकै सर्वसम्मानित व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र हाम्रो आग्रहलाई स्वीकार गरेर यस म्युजिक भिडियो कार्यक्रमको कार्यकक्षमा उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट र हेमसरिता पाठक फाउन्डेसनको तर्फबाट हार्दिक माया व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म नेपाल छोडेर विदेशिएको 20 वर्ष भएछ। 20 वर्षभन्दा पहिला हामीले काठमाडौँको 32 नम्बर वार्डमा एउटा सामाजिक विकास समाज नाम गरेको संस्था सञ्चालन गरेका थियौँ। त्यसको महासचिव म थिएँ र त्यसको अध्यक्ष गोपाल जोशीज्यू हुनुहुन्थ्यो। त्यो बेला हामीले नेपालमा भ्रष्टाचार देखिने गरी हुन सुरु भएको थियो। देखिने गरी सत्तामा बसेका राजनीतिज्ञहरूले कर्मचारीको सरुवा बढुवा, राम्रा राम्रा ठाउँमा पोस्टिङ गर्नको निमित्त करोडसम्म घुस खाएर काम गर्न थालिसकेको अवस्था थियो। त्यो हामीलाई थाहा भयो। त्यो थाहा पाउने बित्तिकै हामीले भ्रष्टाचारको विरुद्धमा सामाजिक विकास समाजको अगुवाईमा एउटा ठुलो जुलुस निकालेर भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई फाँसी दे भनेर हामीले जुलुस निकालेर त्यस बेलाको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयभित्र गएर त्यहाँको सभा हलमा हामीले आमसभा गरेका थियौँ। यो हाम्रो इतिहास हो। त्यसको अगुवाई गर्ने गोपाल जोशी मेरो अध्यक्ष हुनुहुन्थ्यो। यदि उहाँ आउनुभएको छ भने उहाँलाई उठिदिनु म हुन हार्दिक अनुरोध गर्दछु। यदि गोपाल जोशी हुनुहुन्छ भने, हुनुहुन्न, उहाँलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यो अभियान हामीले आज सुरु गरेको होइन, मैले यसको इतिहास अलिकति कोट्याएको मात्रै हो। हामीले त्यो बेला सुरु गऱ्यौँ, तर मेरो पारिवारिक परिस्थितिको कारणले गर्दा मैले विदेशिनु पर्यो। म 2004 सालमा, इस्वीसम्म 2004 सालमा नेपालबाट अमेरिकातिर लागेँ। दुईटी छोरी, एउटी श्रीमती र जम्मा 6वटा सुटकेस बोकेर 2004देखि 2010सम्म हामी अत्यन्त सङ्घर्षमय जीवन। हाम्रो बजारमा पैसा छैन, पैसा नभएको कारणले गर्दा अहिले नेपाल आर्थिक दृष्टिकोणले सुस्त भइरहेको रहेछ। यो सुस्त हुन दिइरहने कि अब यो सुस्तताबाट नेपाली समाजलाई मुक्त गर्ने तपाईँ हाम्रो बिचमा प्रश्न चिन्ह खडा भयो। त्यही प्रश्नको उत्तर दिनको निमित्त अब हामीले यसरी यो भ्रष्टाचारलाई अविरल रूपमा बग्न दिनु हुँदैन। यो भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ र यो भ्रष्टाचारमा लागि पर्ने राजनीतिक दलका नेताहरू, उच्च पदका कर्मचारीहरू र सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ र उनीहरूले गरेको भ्रष्टाचारको पैसा जफत गरेर देश विकासको काममा लगाउनुपर्छ भन्ने हामीलाई लाग्यो। त्यही भएर हामी 20 वर्ष अमेरिका बसेर अब हामीले नेपाल फर्किने निधो गऱ्यौँ। अब हामी नेपालमा बस्छौँ, तपाईँहरूकै माझमा हामी हुन्छौँ र हाम्रो यसपछिको जिन्दगी भनेको नेपालमा भ्रष्टाचार विरुद्धमा अभियान छेड्ने, भ्रष्टाचारीहरूलाई सामाजिक बहिष्कार गरौँ भनेर अभियान चलाउने र त्यो भ्रष्टाचारीहरूले गरेको भ्रष्टाचारको पैसा तिनीहरूले जहाँ लगेर लुकाएर राखेको होस् त्यसलाई फिर्ता ल्याएर देश विकासको काममा लगाउने हाम्रो अठोट छ। यो अठोटलाई हामी एक्लैले गर्न सक्दैनौँ, पुरा हुँदैन। यदि तपाईँहरू सबैले साथ दिनुभयो भने नेपालका भ्रष्टाचारीलाई 5 वर्षभित्रमा तिनीहरूलाई जेल कोच्ने र उनीहरूले गरेको भ्रष्टाचारको पैसा जफत गरेर देश विकासको काममा लगाउन तपाईँ हामी सबै एकजुट हुनुपर्छ भन्ने हामीलाई लागेको छ। यदि 5 वर्षभित्रमा कोही पनि भ्रष्टाचारीहरू वृद्ध भइरहेका छन् अहिले, उनीहरू मरे भने उनीहरूको हड्डी पनि हामीले ल्याएर जेलमा हाल्ने हाम्रो अठोट छ। जेलमा हाल्ने र उनीहरूले कमाएको अकुत सम्पत्ति उनीहरूको परिवारबाट पनि खोसेर ल्याएर देश विकासको काममा लगाउँ।
त्यो माइकको ब्याट्री चेन्ज भाइ, त्यो माइकमा ब्याट्री चेन्ज गर्न लाउनु न।
त्यसकारण म आजको यो म्युजिक भिडियोको शुभारम्भकै बेलामा म आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, हे भ्रष्टाचारीहरू, तिमीहरूले भ्रष्टाचार गरेर कमाएको पैसा तुरुन्त फिर्ता गर।
होइन, त्यो माइकको ब्याट्रीको प्रब्लम भयो क्या।
यदि तिमीहरूले फिर्ता गरेनौ भने तिमीहरूको दिन आइसक्यो, तिमीहरूको दिन आइसक्यो। तिमीहरू भागेर कहीँ पनि जान पाउँदैनौ, तिमीहरूलाई भिसा पनि दिँदैन कहीँ पनि। त्यसकारण पैसा बेलैदेखि फिर्ता गर भन्ने हाम्रो माग छ र यो मागको निमित्त हामीले भनेर हुँदैन। तपाईँहरू हामी सबैले विभिन्न माध्यमबाट, सडक आन्दोलनबाट, जुलुसबाट, पत्रकारिताबाट, गीत सङ्गीतबाट, साहित्यबाट यो अभियानलाई हामीले अगाडि बढाउनुपर्छ र भ्रष्टाचारीहरूलाई हामीले नियन्त्रण गर्नैपर्छ। यही सन्दर्भमा अब नेपालमा एकदम ज्यादै भ्रष्टाचार मौलिएको छ। यो भ्रष्टाचार मौलिएको विषयलाई मैले आधार बनाएर नेपालमा कुन हिसाबले भ्रष्टाचार भइरहेको छ भनेर हामीले एउटा मैले गीत लेखेँ। त्यो गीत लेखेँ। त्यो गीत लेखिसकेपछि मैले अनुरोध गरेँ कि यसलाई कसले म्युजिक गर्छ? बिबी अनुरागी भाइ, thank you बिबी अनुरागी, एकदम राम्रो म्युजिक दिएको छ। त्यसपछि मैले बिबीलाई नै सल्लाह गरेँ, यो गीत गाउन नेपालमा उपयुक्त पात्र को छ? बिबी भाइले सल्लाह दिनुभयो। यसमा चाहिँ शिशिर योगी, कुन्ती मोक्तान, एकदम चर्चित कलाकार। Thank you so much Shishir Yogi, Kunti दिदी, तपाईँहरूले हाम्रो अभियानलाई सुरुवात गर्नुभयो। अब तपाईँहरूको लाइफ पनि, तपाईँहरूको जिन्दगी पनि यही अभियानमा बितोस् भन्ने म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि मैले यो म्युजिक भिडियो कसरी बनाउने भनेर सल्लाह गरेँ। मैले धेरै साथीहरूसँग सल्लाह गरेँ। मेरो आदरणीय दाई किरण केसी, जो हेमसरिता पाठक फाउन्डेसनको विगत 7 वर्षदेखि भ्रष्टाचार विरुद्धमा प्रचार प्रसार गर्ने अवैतनिक दूत हुनुहुन्छ, उहाँले सल्लाह दिनुभयो मलाई, यसो यसो गरौँ, यसरी बनाऊ, अनि आफ्नै छोरालाई इन्भल्भ गरिदिनु भयो सुदन केसी। Thank you किरण दाई अनि सुदन भाइ, तपाईँहरूले यो भिडियो बनाउनुको निमित्त एकदम ठुलो साथ दिनुभयो, सहयोग गर्नुभयो। यसमा धेरै कलाकारहरू आबद्ध हुनुहुन्छ। म सबै कलाकारहरूको नाम मलाई आउँदैन, म लिन पनि लामो समय लाग्छ। यसमा आबद्ध हुनुभएका गीतकार म आफै भइगएँ, म्युजिक दिने म्युजिसियन, गीत गाउने गायक, भिडियो निर्माण गर्ने टिम सबैलाई म मेरो तर्फबाट हार्दिक हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँहरूलाई सम्मान गर्न चाहन्छु। अब किरण दाई 7 वर्षदेखि यो फाउन्डेसनको भ्रष्टाचार विरुद्धको प्रचार प्रसार गर्ने अवैधानिक दूत हुनुहुन्थ्यो। म किरण दाईलाई अनुरोध गर्छु, यो भिडियो निर्माण पश्चात तपाईँको महत्त्व हाम्रो फाउन्डेसनले अरू बढी महसुस गर्यो, त्यसकारण तपाईँलाई आजीवन हेमसरिता पाठक फाउन्डेसनको भ्रष्टाचार विरुद्धको अभिव्यक्ति दूतमा मनोनयन गर्नको निमित्त म हलमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइहरू ताली बजाइदिनु होला। अब किरण दाई, तपाईँको जिन्दगी नेपालको भ्रष्टाचार विरुद्धको अभियानमा बितोस्, यही शुभकामना छ। अब म धेरै बोल्न चाहन्न, समय छैन। अब हाम्रो यो भ्रष्टाचार विरोधी गीतको भिडियो छिट्टै सुरु हुँदैछ, यसलाई नहेरिकन कोही पनि उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू हलबाट बाहिर नगइदिनु होला। म अन्तिममा पुनः नेपालको भ्रष्टाचार विरुद्धको अभियानमा, आन्दोलनमा हामी सबैले आफ्नो आफ्नो तर्फबाट आफूले सकेको योगदान पुर्याइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै, हार्दिक आग्रह गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा म हार्दिक सम्मान गर्दै म आफ्नो भनाइ यहीँ समाप्त गर्न चाहन्छु।
रहनुभएको थियो श्री हेम पाठकज्यू, उहाँको निम्ति एकपटक पुनः जोरदार ताली बजाइदिनुहोला।
जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी, साँच्चै नै आफूलाई जन्म दिने आमा र आफू जन्मिएको धरती सबैलाई निकै नै प्यारो हुन्छ। हेमजीले आफ्नो मन्तव्यमा पनि यो कुरालाई राखिदिनु भएको थियो र निरन्तर रूपमा उहाँले भ्रष्टाचार विरुद्ध गरिरहनु भएको कामप्रति हामी निकै नै आभारी छौँ। र अब भने हामी जुन पलको जुन घडीको पर्खाइमा थियौँ त्यस समयमा आइपुगेका छौँ। हाम्रो म्युजिक भिडियो सार्वजनिक कार्यक्रममा हामी आइपुगेका छौँ। तर त्योभन्दा अगाडि म यस म्युजिक भिडियोसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु, कृपया आइदिनुहोला। सर्वप्रथम यस म्युजिक भिडियोका गीतकार हेम पाठकज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हेमसरिता फाउन्डेसन, हेमसरिता पाठक फाउन्डेसनका प्रमुख संरक्षक सरिता पाठकज्यूलाई पनि स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गायिका कुन्ती मोक्तानज्यूलाई पनि आमन्त्रण गर्न चाहन्छु। यसै सङ्गीत यसै गीतका गायक शिशिर योगीज्यूलाई पनि मञ्चमा हार्दिक आमन्त्रण। यस म्युजिक भिडियोका डाइरेक्टर सुदन केसीज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अब लागौँ कलाकारतर्फ। सर्वप्रथम म बोलाउन चाहन्छु सम्पूर्णका एकदमै प्रिय पात्र हुनुहुन्छ लोकप्रिय कलाकार किरण केसी सर। अगाडिबाट पछाडि सरिसक्नु भएछ, फेरि अगाडि आउन दुःख हुनुभयो। त्यसै गरी विद्या कार्कीज्यूलाई पनि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कलाकारहरू हुनुहुन्छ रेशमा श्रेष्ठज्यू, त्यसै गरी राजु भुजू, आरके मानन्दर, मुकुन्द अधिकारी, किरण तुलाधार र मैले नाम छुटाएका सम्पूर्ण यस म्युजिक भिडियोसँग सम्बन्धित कलाकारहरू, व्यक्तित्वहरूलाई पनि मञ्चमा आउनुहुनको लागि अनुरोध गर्न चाहन्छु। छुट्याउनै नहुने नाम यस गीतका सङ्गीतकार हुनुहुन्छ बीबी अनुरागीज्यू। बीबी अनुरागीज्यूलाई पनि म मञ्चमा आइदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र केही नामहरू छुटे भने म क्षमा प्रार्थी छु यहाँहरूमाझ। यहाँलाई मञ्चमा स्वागत गर्न चाहन्छु यस म्युजिक भिडियोसँग सम्बन्धित टिमहरू सम्पूर्णलाई। बीबी अनुरागीजी आउँदै हुनुहुन्छ, कृपया एकपटक जोरदार ताली बजाइदिनुहोला। This is the team behind this music video. यही टिमबाट नै यस म्युजिक भिडियो सफल भएको हो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब भने हामी म्युजिक भिडियो सार्वजनिक गर्न गइरहेका छौँ र सार्वजनिक गरिदिनु हुनका लागि आजको हाम्रो यस चिफ गेस्ट, यस कार्यक्रमका प्रमुख अतिथिद्वय सर्वप्रथम वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ सर, त्यसै गरी पूर्व मुख्य सचिव श्री लीला गर्तौलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माइकबाट। धेरै धेरै धन्यवाद कलाकार तथा यस म्युजिक भिडियोसँग सम्पूर्ण टिमलाई।
म्युजिक भिडियो सुरु गरिदिनु होला।
हार्दिक अनुरोध गर्न। धन्यवाद हाम्रा प्रमुख अतिथि दुवैलाई, वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र पूर्व मुख्य सचिव श्री लीला गर्तौलाज्यू। अब भने हामी म्युजिक भिडियोबाट मनोरञ्जन साथै यसबाट हामीले पाउन सक्ने शिक्षा र हाम्रो देशमा भइरहेको समस्याको चित्रण एउटा म्युजिक भिडियोको रूपमा रहेको छ। यसलाई हामी इन्जोय गर्छौँ र यसबाट हामी केही कुरा लिएर पनि जान्छौँ। सबैजना अब यस म्युजिक भिडियोतर्फ ध्यान आकर्षण गरौँ। धन्यवाद।
पानी हालेको
भ्रष्टाचारको चपेटमा परी रुन्छिन् नेपाल आमा। भ्रष्टाचारको चपेटमा परी रुन्छिन् नेपाल आमा। छाती पिट्दै हार गुहार गरी, छाती पिट्दै हार गुहार गरी।
पिट्दै हर गुहार गरी।
एकजुट हुनु पर्यो भ्रष्टाचार मसाना, अनि हुन्छ हाम्रो देशमा सुख शान्ति सुशासन, अनि हुन्छ हाम्रो देशमा सुख शान्ति सुशासन।
भ्रष्टाचारको चपेटमा परी रुन्छिन् नेपाल आमा। भ्रष्टाचारको चपेटमा परी रुन्छिन् नेपाल आमा। छाती पिट्दै हर गुहार गरी, छाती पिट्दै हर गुहार गरी।
गरेँ। त्यसपछि एक वाक्य मात्रै भने मैले हेमसरिता पाठक फाउन्डेसनको बारेमा। यदि हेमसरिता पाठकले जे गर्नुभएको छ त्यसै गरी त्यति सक्ने नेपालीहरूले नेपालप्रति त्यति दायित्व बोध गरिदिने हो र त्यति आस्थाका र प्रतिबद्धताका साथ काम गरिदिने हो भने यो देश परिवर्तन हुन्थ्यो। मैले यति नै तपाईप्रति सम्मान व्यक्त गर्दै, तपाईँ र तपाईँको अर्धाङ्गिनीप्रति सम्मान व्यक्त गरेर यति नै भने। भ्रष्टाचारको बारेमा म अरू पनि वक्ताहरू हुनुहुन्छ, लामो कुरा गर्न चाहन्न। आज बिहान मैले एउटा भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेको छु, त्यहीबाट सुरु गर्छु र यो सबै कुरा भ्रष्टाचारमा आएर कसरी जोडिन्छ भनेर म अन्त्य गर्छु। नेपालमा तपाईँको हरेक वर्ष 2000 नेपाली डाक्टरहरू उत्पादन हुन्छन्। गएको वर्ष नेपालबाट 2500 डाक्टर बाहिर गए र मालदिप्स जस्तो देशमा झन्डै 400 नेपाली डाक्टर कार्यरत छन्। बिरामी तपाईँको घरमा नि हुन्छ, बिरामी मेरो घरमा नि हुन्छ। पैसा भए हामी प्राइभेट हस्पिटल जान्छौँ, पैसा नहुँदाखेरि सरकारी अस्पताल जान्छौँ। जब देशमा भएका विदेशमा आफूलाई बिकाउन सक्ने अधिकांश डाक्टर नेपाल छोडेर जान्छन्, यहाँ राजनीतिको कुरा होइन, कुन पार्टीको कुरा होइन, तपाईँ र मेरो परिवारसँग जोडिएको कुरा हो। बिरामी तपाईँको घरमा नि हुन सक्छन्, बिरामी मेरो घरमा नि हुन सक्छन्, गम्भीर रोग तपाईँको घरमा नि लाग्न सक्छ, गम्भीर रोग मेरो घरमा नि लाग्न सक्छ। कहाँ जाने उपचार गर्न? सरकारी अस्पतालमा जम्मा देशभरि 1400-1500 डाक्टर छन्। 15 वर्ष भयो नयाँ दरबन्दी खुलेको छैन। निजी अस्पतालमा 18-19 हजार डाक्टर छन् र सरकारी अस्पतालमा तपाईँले बेड पाउनु पर्यो भने अस्पतालको प्रशासनलाई फोन गर्ने होइन, तपाईँले नेतालाई फोन गर्नुपर्छ सरकारी अस्पतालमा बेड पाउनु। अनि हामीले एकले अर्कोलाई राजनीतिक रूपमा गाली गर्दै गर्दा तपाईँ र मेरो परिवारको सदस्यलाई गम्भीर रोग लाग्दा के हुन्छ? कार्डियाक सर्जन आजकल तपाईँको मुटुको रोगको समस्या संसारभरि बढिराखेको छ। नेपालमा पछिल्लो तथ्याङ्क अनुसार जम्मा 7 जना मात्रै छ, जम्मा 7 जना। मुटुको अपरेसन गर्नु पर्यो भने के गर्ने?
के गर्ने? यो कुरा स्वास्थ्यसँग सम्बन्धित भयो। अब शिक्षाको कुरा गरौँ। तपाईँ र हामी यहाँ हलमा जम्मा भएका मान्छेहरू त अलिअलि हामीले ठिक छ प्राइभेट स्कुलमा छोराछोरीलाई पढाउँला, तर देशका 75 देखि 80% विद्यार्थीहरू सरकारी स्कुल जान्छन् र सरकारी स्कुलबाट एसईई दिने 70% विद्यार्थीको न्यून नतिजा आउँछ, अझ त्योभन्दा बढी आउँछ। र त्यसमध्ये पनि अलिकति राम्रो पढ्नेहरू देशमा 1,12,000को सङ्ख्यामा नो अब्जेक्सन लेटर लिएर विदेश गइराखेको छ। अब तपाईँको दक्ष जनशक्ति उत्पादन गर्न सके त्यो दक्ष जनशक्ति स्वाभिमानका साथ बाँच्न सक्छ र जीवन चलाउन सक्छ। असर कसलाई परिराखेको छ? हामी सबै यता र उता राजनीतिक रूपमा गाली गर्दै गर्दा यो किन भइराखेको छ? यो मैले शिक्षाको कुरा गरेँ, म छोटो छोटोमा मात्रै भन्दैछु। अब प्रशासनमा जानुहोस्। संसारको कुन चाहिँ देशमा यहाँ भर्खरै रिटायर्ड हुनुभयो मुख्य सचिव हुनुहुन्छ, उहाँलाई थाहा होला, संसारको कुन चाहिँ देशमा सरकारी वेतनधारीलाई 6वटा 7वटा युनियनको बोर्ड हरेक मन्त्रालयमा झुन्डाउन दिएर त्यो देशले प्रगति गरेको होस्? कुनै छ? सरकारी वेतनधारीले युनियन भातृ राजनीतिक दलको भातृ सङ्गठन खोलेर तपाईँको राजनीति गर्ने अनि यो देश रूपान्तरण हुन्छ? यो मैले प्रशासनको कुरा गरेँ। न्यायालयको कुरा गर्नुहोस् तपाईँ। न्यायालयमा भएको भागभण्डा हामी सबैलाई थाहा छ। अब त्यसलाई ग्यारेन्टी केले गरिदिएको छ? संविधानले गरिदिएको छ। न्यायिक परिषद र संवैधानिक परिषदमा कसरी न्यायाधीश नियुक्त हुन्छ? राजनीतिक भागभण्डाको आधारमा। न्याय खोज्न कहाँ जाने? त्यसै कारणले मैले आज भोलि भन्ने गरेको छु, अब उपचार पातमा किरा पर्यो भनेर त्यसमा औषधि हालेर होइन, हाँगा काटेर होइन, अब जरामा खोजौँ उपचार। र जरामा खोज्नको लागि जब समाजका हरेक पक्ष जर्जर हुन्छ, तपाईँ गाउँ गाउँमा जानुहोस् त, त्यहाँको स्थानीय उपभोक्ता समिति त्यहाँका समाजसेवीको होइन, कि काङ्ग्रेसको हो कि एमालेको हो कि कुन पार्टीको हो, कुन पार्टीको। तपाईँ स्कुल जानुहोस्, शिक्षक शिक्षक रहेन। तपाईँ विश्वविद्यालय जानुहोस्, विश्वविद्यालयका प्राध्यापक प्राध्यापक रहेन। अपवादलाई छोडेर भन्दैछु म। यस्तो गरेर देश चल्छ। अनि देशको लगभग अनौपचारिक फिगर अनुसार 20% जनसङ्ख्या बाहिर छ र त्यो भनेको संसारमा सबैभन्दा जनसङ्ख्याको अनुपातमा सबैभन्दा बढी हो। र पछिल्लो तथ्याङ्क अनुसार 93वटा देशमा नेपालीहरू संस्कृति लिएर गएका छन्। तपाईँ देशमा युवा छैनन्, युवाले सके भने बाबामा लिएर गइराखेका छन्। देशको शिक्षा खतम, देशको विश्वविद्यालय खतम, देशको प्रशासन यन्त्र खतम, देशको न्यायालय खतम, देशको तपाईँको स्वास्थ्य खतम, देशका अरू गैर सरकारी संस्थाहरू हेर्नुहोस् त्यो खतम। समाजको पत्र पत्रलाई प्रतीक बनाएर अनि देशको रूपान्तरण हुन्छ। र तपाईँ र मेरो पुस्ता त यसो उसो गरेर गयो, अब भगवान दाहिने भयो भने हामी 20-25 वर्ष 30 वर्ष बाँचौँला, तर यो देशमा बाँच्नुपर्ने अर्को 60 वर्ष 70 वर्ष बाँच्नुपर्ने हाम्रा छोराछोरी नाति नातिनाको बारेमा सोच्नुपर्छ कि पर्दैन? पाएको पैतृक सम्पत्ति त आफ्ना सन्तानलाई ठिकठाक हस्तान्तरण गर्नुपर्छ भने यत्रो गौरवमय इतिहास बोकेको देश के हाम्रै पुस्ताको मात्रै सम्पत्ति हो यो? हामीले हामीभन्दा मुनिको पुस्तालाई हस्तान्तरण गर्नुपर्छ कि पर्दैन? र यो सबै कुरा आएर भ्रष्टाचारसँग जोडिएको छ, सुशासनसँग जोडिएको छ। र यसलाई परिवर्तन गर्नको लागि अब हामीले संविधानमा सर्भिसिङ होइन, ओभरअलिङ गरेर विगतमा भएका सम्पूर्ण गल्तीबाट सिकेर हामीले ओभरअलिङ गर्न सकेनौँ भने हामी त राजनीतिका बडा बडा भाषण दिएर एकले अर्कोलाई ताछेर बसौँला, तर हाम्रा सन्तान कोही यो देशमा बस्नेवाला छैन। त्यसो हुनाले हेमसरिताजीले 20 वर्ष अमेरिका बसेर अब नेपाल आएर फर्केर जसरी भ्रष्टाचार विरोधी अभियान अगाडि बढाउने निर्णय गर्नुभयो, तपाईँलाई हार्दिक नमन तपाईँहरूलाई, र तपाईँहरूको प्रयासमा सधैँ हौसलेमा हौसले गर्नेछु। यो प्रयास साँच्चीकै सार्थक होस् र सार्थकता हामीले खोज्दा अब हाँगा हाँगामा पात पातमा नखोजौँ, समष्टिगत रूपमा यसलाई हामीले ओभरअलिङ गर्न सकेनौँ भने टालटुल गरेर रफू भरेर यो हुनेवाला छैन। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद रविन्द्र मिश्र सरलाई। पक्कै पनि उहाँले भन्नुभएका कुराहरूलाई सार्थकता दिनको लागि आज उहाँ आफ्नो वेशभूषामा नै भ्रष्टाचारीलाई किरा परोस् भनेर पनि लगाएर नै आउनुभएको छ। सायद योबाट पनि, यसै कुराबाट पनि हामीले थाहा पाउन सक्छौँ उहाँ यसको निम्ति भनेर कति गहन रूपमा लागिरहनु भएको छ भनेर। पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु रविन्द्र मिश्रा सरलाई। र मन्तव्यको लागि म अब डायसमा निम्त्याउन चाहन्छु प्रा डाक्टर सुरेन्द्र केसी सरलाई। उहाँ वरिष्ठ इतिहासविद हुनुहुन्छ र उहाँको तर्फबाट पनि हामी केही सुन्न गइरहेका छौँ। समयको पाबन्दीलाई मध्यनजर गर्दै आफ्ना कुराहरू राखिदिनु होला। धेरै धेरै धन्यवाद।
धन्यवाद। सभापति महोदय यस्तो भनिरहनु परेको परेन आज? परेन। सबैप्रति मेरो सम्मान छ। पहिलो कुरा चाहिँ अब हेमजी 20 वर्ष अमेरिका बसेर आउनुभयो, पहिलो वक्ताको रूपमा चाहिँ अब ब्रिटेनमा कति 30 वर्ष बस्नुभयो? 15 वर्ष बस्नुभयो। 15 वर्ष। रविन्द्रजी 15 वर्ष, हेमजी 20 वर्ष। यो 35 वर्षको कथा रहेछ भन्ने कुरा रे। अब मैले चाहिँ अमेरिकन लाइब्रेरीबाट पब्लिक स्पिकिङमा ग्रेजुएट गरेको थिएँ। त्यहाँ चाहिँ गुरुले हामीलाई के सिकाउँथे भने जस्तो समुदायको अगाडि आफू वक्ता भएर गइन्छ त्यो समुदायको प्रतिकूल बोल्नुहुन्न, उनीहरूको अनुकूल बोलिदिनुपर्छ। महिलाको सभामा गएर महिलालाई गाली गर्न लाग्यो, नेताको सभामा गएर नेतालाई गाली गर्न थाल्यो, कवि सम्मेलनमा गएर कविको गाली गर्न थाल्यो भने त्यहाँबाट सधैँ बाहिर निस्किन सम्भव हुँदैन। भ्रष्टाचार विषयमा मैले यो जोड्न खोजेको कुरा चाहिँ के भने भ्रष्टाचार विषयमा चाहिँ मेरो पृथक दृष्टिकोण छ। समाज भ्रष्ट आचरणको कारणले बिग्रिन्छ कि गलत नीतिको कारणले बिग्रिन्छ, यो मुख्य मुद्दा हो। सही नीति भयो भने भ्रष्टहरू स्वतः दायरामा आउँछन्, तर गलत नीति भयो भने भ्रष्टहरू कहिले पनि दायरामा आउन सम्भव हुँदैन। त्यसकारण नीतिगत रूपमा नै हामीहरू गलत बाटोमा छौँ भन्ने देखिन्छ। हाम्रो जस्तो मुलुकमा जो अहिले भूमण्डलीकरणको एउटा चपेटा छ, बजारमुखी अर्थतन्त्रको जुन प्रभुत्व छ र उत्पादनमुखी हुनुको सट्टा उपभोक्तामुखी भएर गइएको छ। दुई पैसा बाहिरबाट कमाएर लिएर आइन्छ, रविन्द्रजीले पनि पाठकजीले पनि बाहिरबाट केही पैसा कमाएर लिएर आउनु भएको छ, तर उपभोक्ताको जुन हाम्रो मनोवृत्ति छ त्यो उपभोग्य सामग्री खरिद सँगसँगै जहाँबाट त्यो पैसा आएको ती जान्छ। प्रविधिमा उनीहरूले हामीलाई जितेका छन्, अनुसन्धानमा अन्वेषणमा उनीहरूले हामीलाई जितेका छन्। हामीले एउटा नेवानी पनि चलाउन सकेका छैनौँ। मुख्य सचिव यहाँ कतिचोटि मैले उहाँको बिचरा छोटो कार्यकाल रह्यो, कति ठाउँमा त मैले उहाँलाई नै झम्टेछु, सँगै बसियो। आज मैले आफै पढाएको हो कि भन्ने पनि चिन्ता थियो, चिन्थेँ कि चिन्दिनँ भन्ने पनि चिन्ता थियो। अहिले उहाँले भन्नुभयो चिन्नुहुन्छ त तपाईँले त मलाई भन्नुभयो उहाँले। सँगै हामी बस्यौँ होइन। एउटा आयल निगमको मात्रै कुरा गर्ने हो भने आयल निगम 39 अरबको ऋणमा थियो यो आयल निगम। त्यहाँ उमेश चौहान भन्ने एउटा युवा एमडी भएर गए, 1.5-2 वर्षमा त्यसलाई ऋणमुक्त गराएर उनी त्यहाँबाट बाहिर। विद्युत विभागको कथा सबैलाई थाहा छ। उहाँ दुधले नुहाएको भनेर कसैले पनि भन्न सक्दैन, भन्यो भने त्यो बेकार हो। तर उहाँले नेपाललाई लोड सेडिङ मुक्त गराइदिनु भयो, यो ठुलो क्रेडिट हो। नेपाल लोड सेडिङ मुक्त भयो। जुन बेला उहाँको दोस्रो नियुक्ति भएको थियो विद्युत विभागमा, मैले तपाईँ यहाँ नआउनुहोस्, तपाईँ नेवानीमा जानुहोस्, तपाईँको केही खुबी रहेछ भने त्यो कुरा तपाईँ त्यहाँ पुष्टि गरिदिनु भने नेपाल र नेपालीको लागि त्यो ठुलो कल्याणको विषय हुनेछ। 15 वर्षभन्दा बढी नै भयो होला ब्ल्याक लिस्टेड छ हाम्रो नेवानी युरोपमा। हाम्रो डाइरेक्ट जान्थ्यो, जापान जान्थ्यो, युके जान्थ्यो, फ्रेङ्कफर्ट जान्थ्यो, यावत मुलुकहरूमा डाइरेक्ट जान्थ्यो। यो किन ब्ल्याक लिस्टेड गरेको होला भनेर मलाई पनि रिस उठ्थ्यो। तर त्यही अन्तरालमा हामीले 28वटा जहाजहरू थिए पञ्चायतको बेलामा। मुख्य सचिवज्यू, तपाईँले त्यो सबै तथ्याङ्क लेखी लेखी त्यहाँसम्म पुग्नु भएको होला। तर ती जहाजहरू अलि घट्दै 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 3मा आएको भन्ने छ। नेरो र वाइड दुइटै बडीहरू ग्राउन्डेड, पर डे 5 करोडको क्षति छ भन्ने छ आजको दिनमा। त्यो ब्ल्याक लिस्टेड किन गरेको होला भन्ने कुरामा मलाई आज आनन्द लाग्छ, किनभने हाम्रो त जहाज चलाउने खुबी नै रहेनछ नि त। जहीँ गयो पल्टाउने, जहीँ गयो दुर्घटित गरिदिने, कुनै नियम नमान्ने, कुनै कानुन नमान्ने, पल्टेको पल्टे गर्ने। यो जुन यतिमा हाम्रो भर्खरै दुर्घटना भएको छ, त्यो त यस्तो किसिमको लज्जास्पद दुर्घटना त छ, त्यो भन्न पनि लाज लाग्छ हामीलाई। यसको निष्कर्ष के हो भने हाम्रो कुट कुटमा, रगत रगतमा नेपालीहरूको आचरण भ्रष्ट छ। यिनीहरू बाइबर्थ करप्ट तत्त्व हुन् जस्तो लाग्छ मलाई। यसको लागि कि दादा इदी अमिन नै चाहिन्छ, जुन यो युगमा सम्भव छैन। यो सम्भव जब छैन भने हामीले नीतिगत रूपमा नै भ्रष्टाचारको जराहरू काटिदिनुपर्छ। हामीले पुँजी पलायन सबैभन्दा खतरनाक हाम्रो शाहकालदेखि नै कोही पनि यहाँ बिहा गर्दैन। ठुल्ठुला कमान्डर इन चिफहरू, ठुल्ठुला ब्युरोक्रेटहरू जम्मै या त उनीहरूका छोराछोरी बाहिर हुन्छन्, नागरिकता बाहिरको हुन्छ। सुशील कोइरालाको क्याबिनेटमा त 5जना मिनिस्टरहरूको ग्रिन कार्ड थियो अमेरिकाको। 45 लाख नेपालीहरूको विदेशी नागरिकता छ भनेको छ दुर्गा सुवेदीले, पर्साईले। अब यो 45 लाखलाई कसरी सुधार्ने भन्नु त? त्यसकारण मलाई आजभोलि के शङ्का लागिरहेको छ नेपालीहरूको सम्बन्धमा भने हाम्रो डिएनएमा पनि प्रब्लम हुनुपर्छ। म यिनीहरूको डिएनए टेस्ट गराउन चाहन्छु र यसको कारण पनि छ। समय छैन मलाई व्याख्या गर्नको लागि, यसको कारण पनि छ। जस्तो मलाई नै भन्नुहोस् न, तपाईँहरू जस्तो यस्तो प्रतिष्ठित व्यक्तिहरूको अगाडि उभिनको लागि मैले राधेश्याम लेकालीलाई पर्खिनु पर्यो। योभन्दा अगाडि यो अवसर, यो मञ्च मैले किन पाइनँ? किनभने यिनीहरू टोटल भ्रष्ट थिए कि अरूलाई दिनै नदिने। यहाँ उभिनको लागि पनि आफ्नै मान्छे हुनुपर्ने, आफ्नै ज्वाइँ हुनुपर्ने, आफ्नै सम्धि हुनुपर्ने। अनि यस्ता मान्छे सुध्रिन्छन् त अहिले? त्यो सम्भव छ? त्यो भएको हुनाले अलिक गहिरो तरिकाले विचार गरौँ। पाठकजी फर्केर आउनु भएको छ, म तपाईँलाई फेरि एकपल्ट स्वागत गर्छु। यो तपाईँले जुन थाल्नु भएको, अघि जुन यहाँ बोल्नुभयो, डरायौँ वास्तवमा हामी त। तपाईँले त हड्डी पनि निकाल्ने भन्नुभएको छ। नेताहरू सुन्नै सक्दैन, एउटा मात्रै त दौरा सुरुवाल लाएर बसेको मान्छे एउटा त थियो यहाँ, भाग्यो त्यो पनि। हामी सांस्कृतिक दृष्टिकोणले अरूको भइसक्यौँ, भाषाको दृष्टिकोणले अरूको भइसक्यौँ, आफ्नो भन्ने केही पनि छैन यहाँ। प्रविधि अर्काको, जुन कुर्सीमा हामी बसेका छौँ त्यो अर्काको, यो बिल्डिङ अर्काको, यो माइक अर्काको, यो घडी अर्काको, यो चस्मा अर्काको। अनि यी सब कुराहरूलाई सामना गर्नको लागि कलेजा दह्रो चाहिन्छ। दह्रो कलेजाले मात्रै यो गर्न सक्छ। यो लुरे आजभोलिको यो चोकै पछि झ्यालै पछि मन्त्री, कोठै पछि राजदूत, त्यस्ता ल्याङ्ग्राबाट इम्पोसिबल, सम्भव छैन। आउनु भएको छ, स्वागत छ। एकचोटि मिलेर प्रयास गरौँ न, एकचोटि मिलेर प्रयास गरौँ। रविन्द्रजीको त म एकदमै ठुलो क्रिटिक थिएँ, किनभने गलत छ तपाईँको यो बाटो भनेको थिएँ मैले डे वानमै। उहाँले कहिले पनि मान्नु भएन, आज पनि मान्नु भएको छैन उहाँले, र मलाई लाग्छ मान्नुहुन्न उहाँ, किनभने डिएनए प्रब्लम छ नेपालमा। त्यसपछि हामीले यो अर्को एउटा थियो नि चटके रवि लामिछाने, रवि लामिछानेप्रति आँखा लगायौँ, तिम्रो ठिक छैन है बाबु, सत्तामा जाने हतार नगर, सत्तामा जाने म्यान्डेटै होइन तिमीलाई। अनेकचोटि भन्यो, मान्नु भएन, जानुभयो, सिद्धिनु भयो। अर्को एउटा म हर्क साम्पाङ भन्ने छु धरानमा, तिम्रो बोली ठिक छैन, यसरी बोल्नु हुँदैन, राजनीतिमा संयम हुनुपर्छ, सबैलाई सहनुपर्छ, मेयर भनेको अभिभावक पद हुन्छ, यो हुँदैन भनेको मलाई झम्टिन आयो। अब एउटा यहाँ अर्को एउटा छ बालेन शाह जम्मा यति हो बाँकी। अब सारा मान्छे यसैलाई झम्टिन लागिरहेछन् अहिले, किनभने यो मान्छे हाम्रो घडेरीमै आउँदैछ। जम्मा तपाईँलाई म दुईटा मात्रै उदाहरण दिन्छु र म विश्राम लिन्छु। लामो नबोल्नु त बहिनीले पनि भनिसकेको छ यार। हुन्छ त कसैको रिसले? यो मैले कमाएको सम्पत्ति हो र यो मेरै हुन्छ। अब नेतामा हुनुपर्ने यो चिज थियो, तर नेता भाग्नुपर्ने स्थिति छ। अनि कसले सम्हाल्छ त यो देशमा? स्थिति यो आयो। अब म दुईटा उदाहरण कसरी दिन्छु भने, यो जुन कन्या स्कुल भन्ने छ यहाँको दिल्ली बजारको, पद्मकन्या होइन कन्या, पद्मकन्या उताको हो। कन्या जुन स्कुल छ त्यो कन्या स्कुलको जहाँ अहिले बालेन शाहले जम्मा 575वटा जति सटरहरू बन्द गरिदिएको छ, त्यहाँभित्रको कथातिर म गइनँ, समय छैन। त्यो पनि भ्रष्टाचारसँगै जोडिन्छ। फेरि भ्रष्टाचारको अखाडा त विद्यालय रहेछ यहाँ त। भ्रष्टाचार गर्नु हुँदैन भनेर सदाचार सिकाउने गुरुहरू भ्रष्टाचारको अखाडा भनेपछि अनि यिनको डिएनए तान्नु परेन भित्रबाट, त्यहाँबाट हानिदिएको रहेछ बालेन शाहले। त्यो कन्या स्कुलको गेटमा जम्मा खाली जग्गा भनेको एक आना बाँकी छ, एक आना। त्यो एक आना जग्गा एकजना स्थानीय बासिन्दाको थियो। त्यो सडक इत्यादि भइसकेपछि ऊ अदालतमा गयो, मलाई अन्याय भयो भनेर। अदालतले 20-25 वर्ष लगाएर फैसला गरिदियो, भइगयो तिमीलाई भनेर 20 लाख दिने निर्णय गरिदियो। जम्मैलाई थाहा छ तपाईँलाई त्यो ठाउँमा केही नभए आनाको 2 करोड त पर्छ होला जग्गा, 20 लाख तिमीलाई भनिदियो। उसले त्यो म 20 लाख लिन्न भनेर अस्वीकार गर्यो। बहिनीको घरमा गएर बस्छ ऊ, यहीँ भए पनि अचम्म हुँदैन त्यो मान्छे। उसको बहिनी त हुने सम्भावना पनि छ, हात उठाए हुन्छ, यहाँ भइदिएको भए। उनको उमेर अहिले 85 वर्ष भएको छ, 85 वर्ष। बहिनीको घरमा बस्छ, अविवाहित हो, सम्पत्ति जम्मा त्यति हो। अदालत कहिले पनि फैसला गर्दैन। यस्तो पनि अदालत हुन्छ? यहाँ कोही न्यायाधीश होला अथवा त्यो न्यायाधीशलाई नियुक्ति गर्ने मालिक त होला नि त यत्रोमा एउटा न एउटा त। अनि यस्तो निर्लज्ज मान्छेबाट केही हुन्छ र? मुख्य सचिव हुनुहुन्छ यहाँ हामीसँग। यो द्वारिका होटल अर्को छ एउटा, दोस्रो जम्मा दुईटा मात्रै उदाहरण भन्छु म, कस्तो न्याय प्रणाली हाम्रो देशमा छ भन्नको लागि। यो द्वारिका होटल जुन छ, यो द्वारिका होटलले 3 रोपनी जग्गा क्याप्चर गरिदिएको भन्ने छ। 91 वर्षको उमेरमा त्यसको प्रोपाइटर भर्खर बित्नु भएको छ। यो 23 सालदेखिको मुद्दा हो। तेस्रो पुस्ता त्यसको मुद्दा खेप्दैछ र त्यो नाति पुस्ताको मान्छे सिडनीमा छ। रविन्द्रजी, किन मान्छे विदेश जान्छ भन्ने कुराको एउटा यो दृष्टान्त हो। 91 वर्षमा त्यसको उमेरको भर्खर त्यसको ओनरको निधन भएको छ। यो द्वारिका होटलको फैसला पनि 100 वर्षपछि मात्रै हुन्छ र त्यो मुद्दा नेपालको वरिष्ठतम अधिवक्ता, 1 नम्बरको अधिवक्ता उनले खेप्छ। अनि यो देशको कानुनी रूपान्तरण कहिले हुन्छ? यो देशको न्याय प्रणालीमा कहिले परिवर्तन आउँछ? किनभने पुराका पुरा सबका सब चोरे भन्छ नि हिन्दी सिनेमामा, हाम्रो समाज त्यस्तो छ। एउटा भए, दोटा भए, यो औँला भए, यो नङ भए, यो आँखा भए, आजभोलि त्यो मुटु कलेजो पनि प्रत्यारोपण हुन्छ, गरिदिनुहुन्थ्यो। सिङ्गो शरीरै क्यान्सर भयो भने कसरी निको हुने भने त हामी? प्रश्न यो हो। तैपनि भ्रष्टाचार एउटा विषय छ, यो एउटा मुद्दा हो, त्यो कुरा म मान्छु, एउटा मुद्दा हो। यो मुद्दालाई समाजमा लैजाउँ, तर समाजलाई मिसलिड नगरौँ। आजसम्म रविन्द्रजीको मैले कुरा किन भनेको भने कत्रो आशा थियो त रविन्द्रजीमा, के भयो त अहिले?
किन भयो त यो? किन यस्तो भएको गुरु भन्ने मलाई त सोध्नु भएन, सोध्नुभयो। मेरो विचारमा यो पनि भ्रष्टाचार। Sorry to say bitter words, yes. म यहीँबाट आफूलाई, मलाई थाहा छ तपाईँहरू मेरो विचार सुन्नको लागि अझै पनि तत्पर हुनुहुन्छ, तर म भन्दिनँ, म अत्याचार गर्न चाहन्न।
Thank you so much, धेरै धेरै धन्यवाद डाक्टर सुरेन्द्र केसी सरलाई। साँच्चै नै डिएनएमै समस्या हो कि भन्ने आशंका पनि व्यक्त गर्नुभयो। डिएनएमा समस्या हो कि होइन चाहिँ अब हामीले भन्नुभन्दा पनि यो समयले नै बताउँछ भन्ने आशासहित धेरै धेरै धन्यवाद पुनः एकचोटि ज्ञापन गर्न चाहन्छु। र अब भने म यस मञ्चमा निम्त्याउन चाहन्छु कलाकारका तर्फबाट आफ्ना केही शब्दहरू राखिदिनु हुनका लागि, यस म्युजिक भिडियो सम्बन्धी उहाँको अनुभवलाई पनि हामीमा सेयर गरिदिनु हुनका लागि चर्चित कलाकार सबैको प्रिय पात्र किरण केसी सरलाई समयको पाबन्दीलाई मध्यनजर गरिदिनु होला।
मेरो दुई शब्द टुङ्गाउँछु, धन्यवाद। के गर्छ यो भाइ? सिक्री लगाइरहेको छ, हात बेला बेला हात मात्रै ल्याइरहेको छ। भ्रष्टाचारको कुरा गरिरहेको छौँ यहाँ। हे आमा नेपाल हामी छौँ साथ, तिमी चाहिँ नरोए, रहन्छौ कहाँ नेपाली हामी नेपालै नरहे। वाह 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 नभन्ने वाह। यो आज धेरै जस्तो पुण्य ठाउँमा जाने गर्ने गरेको छु, आध्यात्मिक ठाउँमा, साहित्यिक सम्मेलन ठाउँमा, सांस्कृतिक कार्यक्रममा जाने गरेको छु। प्राय गरी नेताहरूले भाषण गरेको ठाउँमा चाहिँ म चाहिँ जाने गरेको छैन, किनभने मलाई थाहा छ त्यसले, हुन त म त्यस्तो जस्टिफाई न्यायाधीश त होइन, यसले भ्रष्टाचार गरेकै हो भनेर ठोका गर्ने अधिकारी त म होइन, तर आँकडा, पत्र पत्रिका, चिया पसल, चिया गफ र समाजको कारणले यसले चाहिँ भ्रष्टाचार गरिरहेको छ भनेर थाहा पाउने मान्छेलाई मैले नमस्ते पनि गरेको छैन। फेरि पहिले पहिले जान अन्जानमा बालकले बच्चाले भान्सामा दिशा गरिदिन्छ नि, तर बच्चालाई कुट्ने त्यसले एक्सक्युज पाउँछ। त्यस्तै थाहा नपाउँदाखेरि मैले जान अन्जानमा त्यस्ता भ्रष्टाचारीका छोराछोरीको बिहामा गएर खाएँ होला, त्यो मलाई पाप ननाओस्, आउँदा दिनहरूमा यो भ्रष्टाचारी पक्कै हो भनेर निम्ता त पक्कै दिन्छन् दिन्छन् हामी जस्तो सेलिब्रेटीलाई, किनभने त्यहाँ चाहिँ देखाउनु पर्ने हुन्छ नि त, ए टप टप सेलिब्रेटी आएर छ, व्यापारी आएर छ, उद्योगपति आएर छ, राजदूत आएर छ, यो आएर छ, त्यो आएर छ भनेर देखाउनु पर्ने हुन्छ नि, हामीले पनि देखाउँछौँ त्यस्तो होइन। त्यसले गर्दा त्यस्तो ठाउँमा पनि नजाने प्रतिबद्धता यिनै म जाहेर गर्छु मेरो नितान्त व्यक्तिगत कुरा। र भ्रष्टाचारलाई नमस्ते गर्दै गर्दिनँ। मलाई थाहा छ लगभग 50, 60, 100, 150, 200 जना यो 100% भ्रष्टाचारी हो भन्ने मलाई थाहा छ। त्यो आयो भने त्यसलाई पछाडि फर्केर हिँड्दैन यसरी। म चाहिँ यो गर्छु, तर मेरो आग्रह र अनुरोध तपाईँहरू पनि त्यही गर्नुहोस्, गर्ने हो। ल आजबाट यो प्रतिज्ञा यस्तै यस्तै सानो सानो कुराबाट हो आत्मा र देश एउटा चाहिँ भ्रष्टाचार मुक्त हुने कुरा हो। स्पेसल हाम्रो यो के अरे हेमसरिता फाउन्डेसनका मेरो प्यारो भाइ हेम पाठकको घरमै अमेरिकामा गएर पनि मैले दसैँमा यत्रो कसौडीमा 3 घन्टा लाएर मासु पकाएर खुवाएकै हो। मदन दाईको हात र तपाईँको हातबाट टिका लाएर दक्षिणा पनि $50 मैले लिएकै हो। त्यसलाई भ्रष्टाचारी भनिन्न, स्वेच्छा हो त्यो, होइन? उहाँको बिहानको त्यो घाँस निलेर ड्युटी गरेर कमाएर ल्याएको पैसा हुनुपर्छ मेरो विचारले, होइन? किनकि अमेरिका भन्ने ठाउँमा त्यत्तिकै चुप लाएर काम नगरिकन बसेर खान पाइँदैन। त्यस कारणले त्यस्तो एउटा मूर्धन्य एउटा कला र साहित्यिकलाई मन पराउने र भ्रष्टाचार विरोधमा त्यति टाढा साथ सम्बन्ध पारी गरेर पनि यसको लागि आवाज उठाउने एउटा सिङ्गो एउटा दह्रो बाघको मुटु भएको एउटा मेरो प्यारो भाइ र मेरो प्यारो बहिनी सरिता पाठकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मलाई आजभन्दा 7-8 वर्ष भ्रष्टाचार सम्बन्धी चाहिँ एउटा वाणिज्य दूतको लागि नियुक्ति गर्नुभएको थियो। धेरै ठुलो काम त गर्न सकिनँ, तर दुई चारवटा नगरपालिकामा गएर खानेकुराको औषधि पसलमा गएर औषधिको र यो के अरे पसल पसलमा जस्तो त्यहाँ गएर पनि मैले खबरदारी गरेको छु। यो गुदपाक बेच्ने ठाउँमा तपाईँले यो गुदपाकको गुणस्तर कसरी गर्नुभएको छ, एकचोटि त तपाईँलाई ठुलो केस लगाइसक्यो, आउँदा दिन त्यो गर्नु नपरोस् भनेर होइन दाइ भनेर मलाई एउटा पुस्तक दिएको थियो, त्यो पुस्तक पैसा गाडी चाहिने भनेर दिएको थियो, खाइनँ भने त्यसले गर्दाखेरि धेरै तपाईँले मसँग आश राख्नु भएको थियो होला, त्यो आश मैले धेरै पुरा गर्न सकिनँ। अब करिब करिब म पनि रिटायर लाइफ त होइन, तर यो मर्ने शरीरबाट नमर्ने चिज बनाउँछु, समाजसेवीको लागि जहिले पनि समेत पीडित हुन्छु भनेर एउटा दृढ सङ्कल्प लिएको छु। त्यो बिचमा अहिले तपाईँले बोलेको यो आजीवन सरिता फाउन्डेसनको यो वाणिज्य दूतको लागि जुन तपाईँले तपाईँहरूको परिवारले र यत्रो ठुलो जनसमुदायको अगाडि एउटा चाहिँ साँची राखेर मलाई गर्नुभयो, त्यसको लागि मेरो पल पल खबरदारी मेरो आफ्नो च्यानलबाट, मेरो फेसबुकबाट, मेरो इन्स्टाग्रामबाट, मेरो यसरी हातमा माइक पाए कि 5 मिनट जति त्यो विषयमा मात्रै बोलिहाल्ने, यो कामको लागि चाहिँ खबरदारी गर्ने नै छु भन्ने चाहिँ यहाँहरू समक्ष म शपथ ग्रहण खान्छु। अब मलाई यो शपथ ग्रहण खान्छु। यो शपथ ग्रहण कुनै राज्य सत्ता प्राप्तिको लागि होइन, निस्वार्थ सम्पूर्ण 2 करोड 90 लाख जनताहरूको लागि एउटा कुनै पनि कार्य अहिले मेरो अति आदरणीय, म उहाँको फ्यान पनि हो, हाम्रो अब केसी दाईले अत्यन्तै राम्रो चाहिँ बोल्नुहुन्छ, अधिकारको लागि बोल्नुहुन्छ, अप्ठ्यारा परेको लागि बोल्नुहुन्छ, खबरदारी गरिरहनुहुन्छ, त्यस्तै खबरदारी गर्ने काम मबाट पनि हुन्छ भन्दै यो अहिले यो हेमसरिता फाउन्डेसनद्वारा निर्माण गरेको यो एउटा सानो मिनी डकुमेन्ट्री टाइपको एउटा म्युजिक भिडियो हेरिहाल्नुभयो। त्यसमा मैले भ्रष्टाचारीको भूमिका निर्वाह गरेको छु, कतिको न्याय गर्न सकिसकिनँ, यो यहाँहरूकै हातमा मारे पाप पाले पुण्य। र यसमा मेरो छोरो सोधन केसीले चाहिँ डाइरेक्सन गरेको छ, त्यसले पनि डाइरेक्सन पक्षबाट गीतलाई कतिको न्याय गरेको छ छैन त्यो यहाँहरूकै हातमा छ। अघि नैसम्म यो हाम्रो हेमसरिता फाउन्डेसनको सम्पत्ति थियो, अब आजबाट यो सम्पूर्ण 2 करोड 80 लाख दर्शक र जनताहरूको र हातमा जानेछ भन्दै फेरि पनि भ्रष्टाचारीलाई खबरदारी गर्दै गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। जय हेम सरिताबाट। धेरै धेरै राम्री बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद किरण केसी सर, यहाँले जनाउनु भएको प्रतिबद्धताको लागि हामी निकै आभारी छौँ। र समयको पाबन्दी भन्ने बित्तिकै 2 मिनट भनेर भन्नुभयो। यहाँलाई चोट पुगेको खण्डमा म यहाँलाई माफी पनि माग्न चाहन्छु, यहाँ समक्ष क्षमा प्रार्थी छु। र मन्तव्यको क्रमलाई नै अब लगभग लगभग हामी टुङ्ग्याउन नै लागिरहेका छौँ। मन्तव्यको लागि हाम्रो आजको यस कार्यक्रमका प्रमुख आकर्षण कार्यक्रममा गरिमामय उपस्थिति जनाउनुभएका हाम्रा प्रमुख अतिथिज्यू हुनुहुन्छ वरिष्ठ कलाकार, हामी सबैको मन मुटुमा बस्न सफल वरिष्ठ कलाकार, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू मदन कृष्ण श्रेष्ठज्यूबाट हामी केही भनाइहरू सुन्छौँ। यस म्युजिक भिडियोको बारेमा पनि उहाँले प्रतिक्रियाहरू दिनुहुन्छ। सम्पूर्णले उहाँको लागि जोरदार ताली बजाइदिनु होला।
सबैलाई नमस्कार। नमस्कार। एक नमस्कार कति नमस्कार पर्ने। सबभन्दा पहिले हेम पाठक र सरिता पाठकजीलाई बधाई र धन्यवाद दिन चाहन्छु। धन्यवाद किन दिनु भने तपाईँले सुन्नुभयो देश कस्तो भ्रष्टाचारको उसमा डुबेको छ भन्ने कुरा सुनिहाल्नुभयो होइन। कत्रो ठुलो आँट गर्नुभएको तपाईँले, यत्रो ठुलो आँट पनि गर्ने भ्रष्टाचार। तर धन्यवाद यो कारण कि तपाईँले लक्ष्मीप्रसाद देवकोटाजीको कविता जस्तै 1900 के लिनु 1901 भनेको थिएँ, गाह्रो 1901मा लिनुभयो तपाईँले, त्यसमा सबैको साथ हुनेछ। देश यस्तो भ्रष्टाचारमा लिप्त भइरहेछ, डुबिरहेको छ कि एकपल्ट अख्तियार दुरुपयोग कसले नै समारोह गरेको थियो त्यहाँ, अख्तियार दुरुपयोग उसमा एउटा आयोजना गरेको थियो समारोहमा, चोकमा सशस्त्र प्रहरीको हलमा, त्यहाँ सबै दौरा सुरुवाल लगाएको व्यक्तिहरू विभिन्न पनि टन्न मान्छे थियो हलभरि। अनि मसँगै त्यहाँ सिस्नो पानीको हाम्रो टङ्क आचार्य भाइ पनि सँगै थियो। मैले कानमा खुसीको भनेको, यो टन्न मान्छेहरूमा 20% जति त भ्रष्टाचारी होला कि भनेको, कहाँ 20% चाहिँ घटी पनि 70% हुन्छ भन्छ। त्यो पनि अख्तियारले बोलाएको ठाउँमा नियुक्त गरेको अझ ठुल्ठुलो मान्छेहरू। त्यसो अब अरू त कहाँ कहाँ कुरा थाहा छैन, तर मैले घुस खुवाएको छैन अहिलेसम्म। घुस खुवाएको पनि अपराधी हो, खाने पनि अपराधी, खुवाउने पनि अपराधी हो भने घुस खुवाउनुमा म पनि अपराधीमा पर्छु। तर 5 रुपियाँ बढीभन्दा बढी खुवाएको छैन। त्यो पनि नगरपालिकामा जमानामा त्यो सञ्चयकोषमा जागिर हुँदा त्यसमा घर सापरी लिन गएको, त्यो दरखास्त दर्ता गरिदिनुहोस् भनेको 5 रुपियाँ दिनुहोस् भन्छ। के को 5 रुपियाँ भने अरू अरू काम गर्छु, अरू काम गर्छु। यो दर्ता गरिदिनुहोस् भने 5 रुपियाँ दिनुहोस् भन्छ। के को 5 रुपियाँ भने अरू अरू लिन्छ फेरि। अनि पछि के को 5 रुपियाँ भनेको त्यो घुस मागेको नि दाइ नत्र गर्दैन यिनीहरूले भने ल भनेर दिएको। त्यो मान्छे अनुहार सम्झाएको छु मैले, बाँकी छ कि छैन थाहा छैन। मभन्दा ज्योतिषी थियो है, त्यस्तो छ। अब घुस दिएकोमा बाध्य परेर खुवाउनु परेकोमा यहाँहरू सबैजना कतिजना पर्नु थाहा छैन, म पनि परेको छु, तर 5 रुपियाँभन्दा बढी होइन। अर्को कुरा यो के भन्नु खोजेको थिएँ, पार्किन्सन यहाँ एकदम बिर्सिने त्यसो भइरहेको छ मलाई। जे भन्नु खोजेँ त्यही भन्नु मजा आउँथ्यो नि। 5 नम्बर प्रश्न थियो थाहै। त्यो भ्रष्टाचार निर्मूल हुनु जरुरी छ भन्ने सबैलाई थाहा छ, तर कसरी निर्मूल गर्ने थाहा छैन होइन। कसरी निर्मूल गर्ने, जस्तो म सञ्चयकोषमा जागिर खाइरहँदाखेरि त्यहाँको एकजना प्रशासक हुनुहुन्थ्यो, जसको नाम लिने म गर्वसाथ लिन सक्छु, उहाँको नाम थियो परीक्षित नरसिंह राणा। सुरेनजीले, सुरेन दाइले बुझ्नु होला, सुरेन दाइले उनीहरूले कान्छो पनि तपाईँ मेरो दाइ भन्नु होला, तपाईँको पालोपन देखेर होइन।
भन्दा भन्दा बुढो पनि देखिन्छ नि।
परीक्षित नरसिंह राणाजी भन्नु एकजना हुनुहुन्थ्यो कि, उहाँको विषयमा मैले मेरो महको म अटोबायोग्राफीमा एक च्याप्टर उहाँको विषयमा मात्र लेखेको छु। त्यो एडिट गर्ने भाइले यो अरूको विषयमा नराखौँ, आफ्नो बायोग्राफीमा मैले उहाँसँग नैतिकता सिकेको यो राख्नुपर्छ जबरजस्ती राखेँ मैले एक च्याप्टर है। उहाँको पालामा जागिर खानेहरू उहाँले यस्तो गराएको थियो स्टाफहरूलाई, एक पैसा सेवाग्राहीहरूको तर्फबाट एउटा चुरोट कसैले खाएको थाहा पायो भने एक कप चिया 10 पैसामा पाइन्थ्यो, एक कप चिया खाएको थाहा पायो भने उसले तुरन्त खोजिदिन्छ, कुनै को यो ऊ भन्ने हेर्दैन, तुरन्त खोजिदिइहाल्ने। कसैले राम्रो काम गर्यो तुरन्त उसलाई फेरि प्रमोसन गरिदिइहाल्ने, ग्रेड थपिदिइहाल्ने। त्यस्तो उहाँको पालामा जागिर खाएको जति पनि छ, म समेत म ग्यारेन्टी दिएर भन्न सक्छु, 100% नभनौँ 99.9%ले त्यो भ्रष्टाचार घुस खाने त हातै छैन, आत्मै छैन, मनै छैन त्यो, त्यसै हात काट्थ्यो सबैको। त्यसो उहाँको म अमेरिका जाँदाखेरि 99 अमेरिका जाँदाखेरि उहाँको फोटो संवेदना देखेँ मैले, त्यो अखबारमै उहाँको फोटोमा नमस्कार गरेको थिएँ। त्यस्तो आदर्श, त्यस्तो त्यस कारण माथिल्लो पङ्क्ति राम्रो नभइकन तल सुधार हुनुवाला छैन। त्यसैले माथिल्लो पङ्क्तिमा जो जो छ उहाँमा छानी छानी अब जनताले अरू अरू बेलामा गर्दै जाने आफूले गर्नुपर्ने गर्नुपर्छ। तर मुख्य गरी अब 84लाई पनि मेन टार्गेट गर्नुपर्छ। त्यस बेलामा राम्रो नेता छ भने माथिल्लो पङ्क्ति होस् तल्लो पङ्क्ति होस् त्यसलाई भोट दिने, राम्रो छैन भनेदेखि त्यसलाई त्यहाँ हटाइनुपर्छ। त्यस बेला एउटा ठुलो मौका हुन्छ सबै जनताले। अनि राम्रो जनता राम्रो ल्याउने, नराम्रो ल्याउने। र एउटै नेताले धेरैपटक प्रधानमन्त्री बन्न खोजेको थियो, त्यसलाई पनि हटाइदिनुपर्छ। एकपटकको पालो मिटपिटो खाऊ, दुईपटकको पालो मिटपिटो खाऊ, 3 दिनको पालो भोकै जाऊ भनेको छ। एकपटकको नेतालाई राम्रोसँग गर्ने, दोस्रो पटक आयो भने त्यो ठिकै गर्ने, तेस्रो पटक घोक्राएर पठाउनुपर्छ। हामीले निरङ्कुशको विरोध गऱ्यौँ, निरङ्कुश महानिरङ्कुश भइरहेको छ अहिले झन्। यो महानिरङ्कुशहरूलाई त्यसो सबैको तागत त्यही हो, त्यसलाई सदुपयोग गरौँ, त्यही भन्न चाहन्छु। सुरेनजीको कुरा सुनेर मजा लाग्यो, धन्यवाद।
बहिनी अब सक्या हो।
धन्यवाद मदन कृष्ण श्रेष्ठ सर। उहाँको मन्तव्यको बारेमा मैले खासै के भन्नुपर्छ जस्तो लाग्दैन। उहाँको उपस्थिति नै यति गरिमामय हुन्छ, यति उत्साहजनक हुन्छ, ऊर्जाजनक हुन्छ। उहाँको लागि एकपटक पुनः जोरदार ताली बजाइदिनु होला सम्पूर्णले।
धेरै धेरै धन्यवाद पुनः एकपटक। अब भने हामी हाम्रा अर्का प्रमुख अतिथिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू रहनुभएका छ पूर्व मुख्य सचिव श्री लीला गौतौलाज्यू, उहाँलाई पनि मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। हेम पाठक फाउन्डेसन अन्तर्गत यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएको सरिता पाठकज्यू, यहाँ उपस्थित प्रमुख अतिथिज्यू, यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू, अगाडि अब हामीले सुनिरहेछ प्राध्यापक डाक्टर साहब यहीँ हुनुहुन्छ, उहाँले धेरैजनालाई पढाइसकेर उहाँ त अब अघि हाम्रो एकदम वरिष्ठ कलाकारले पनि मभन्दा सिनियर भनेर मान्छु भनेर भन्नुहुन्थ्यो। वास्तवमा यहाँभन्दा अगाडि एकजना नेताज्यू प्रोफेसर साहबले बोलिसक्नुभयो र हाम्रो आदरणीय कलाकार मदन कृष्ण श्रेष्ठज्यूले नि बोल्नुभयो। म चाहिँ अहिले सङ्क्रमणकालको अवस्थामा हुँ, भर्खर भर्खर कर्मचारीबाट बाहिर निस्किएको, नागरिक हुन प्रयास गरिरहेको यस्तो अवस्थामा आज मलाई त यो गीत चाहिँ यो रिलिज गर्ने भन्ने कार्यक्रममा बोलाउनु भएकोमा दाजुहरूले बोलाउनु भएको थियो, दाजु दिदीहरूले मलाई बोल्नुपर्छ भन्ने पनि थिएन। यहाँ अहिले एकैचोटि मलाई प्रमुख अतिथि बनाइदिनु भएको रहेछ। म चाहिँ यहाँभन्दा अगाडिको वक्ता जस्तो म कुरा गर्दिनँ, किनभने मलाई त्यस्तो कुरा गर्न त्यति आउँदा नि आउँदैन। दाजुले चाहिँ एउटा भ्रष्टाचारको बारेमा एउटा राम्रो गीत शब्दहरू तयार गरेर राम्रो गीतहरू तयार गर्नुभएको रहेछ। यो गीत चाहिँ सबैभन्दा धेरैजनाले हेरुन्, देश विदेशमा एकदमै नाम चलोस्, प्रख्यात होस्। हामी सबैलाई थाहा छ भ्रष्टाचारको जडो कहाँ छ भन्ने कुरा अघि थोरै दुई तिनजनाले बोल्दा पनि त्यहाँ आइसकेको अवस्था छ। हाम्रो सुरुमा बच्चाहरूलाई के सिकाइन्छ, समाजले नै के सिकाइरहेछ, जोसँग धेरै सम्पत्ति छ त्यो चाहिँ ठुलो मान्छे भन्ने सिकाइरहेछ, जसलाई पनि ठुलो मान्छे हुने रहर लागेको छ। त्यो समाजमा कसरी त्यसले धेरै पैसा कमाइरहेछ भन्ने कुरा कसैले त्यतातिर हेर्दैन र उसको पैसाको पछाडिलाई चाहिँ गुणगान गाइरहेछ। त्यसको गल्ती, त्यसको थोर बहुत गल्ती हामीले नै गरिरहेछौँ, हामी सबैले गरे होला, मैले मात्रै होइन। तर हामीले जरोदेखि नै त्यो कहाँदेखि सधार्ने भन्ने कुरा माथि फल फलिसकेपछि भन्दा नि तलबाट अघि हाम्रो प्राध्यापक प्राडा सरले भन्नुभयो, स्कुलमा पढाउँदा रहन्छन् नि, भ्रष्टाचार गर्नु हुँदैन भनेर स्कुलमा नै पढाउनु त पर्छ होला नि त, बच्चाहरूले कहाँबाट सिक्ने त? अब हामीले त बिस्तारै जानेछौँ, यति नै जानेछौँ भन्ने भयो। त्यसले गर्दाखेरि यो चाहिँ देशको रोगै भएको छ, छैन भनेर भन्न भने कसैले पत्याउँदा नि पत्याउँदैन। भ्रष्टाचार नगरिकन पनि आदरणीय सम्माननीय व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा हामीले आदरणीय मदन कृष्ण श्रेष्ठज्यूलाई सबैले मानेकै छौँ। उहाँहरूले घुस खानुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ भनेर कसैले भने पनि पत्याउँदैन कसैले। त्यसैले हामी सबैले आफ्नो ठाउँमा जे जे जो जो आफ्नो ठाउँमा छ त्यसको जडपत्तको लागि, त्यसको लागि बोल्ने प्रयास चाहिँ गर्नु पर्यो। कहाँबाट आयो, कसरी आयो भन्ने कुरा चाहिँ सोध्ने, क्वेसन सोध्न चाहिँ सिकाउनु पर्यो भन्ने जस्तो लाग्छ। अब गीतको प्रसङ्गमा अहिले गीतकै सवाल भएको हुनाले गीतका शब्दहरू असाध्यै राम्रा छन्। कलाकारहरू राता मकै जस्तोलाई चाहिँ झन् भ्रष्टाचारी जस्तो बनाउनु भएछ, अलिकति दुःख दुःख पनि लाग्यो। त्यस्तो मान्छेलाई त अलि उद्धारकर्ता हुनु पर्थ्यो, अलि त्यसमा केही फरक परेन। कलाकारले जुन पनि गर्ने हो, जुन रोल पनि गर्नुपर्छ। शब्दहरू राम्रा छन्, सङ्गीत असाध्यै राम्रो छ, स्वर हाम्रो कुन्ती मोक्तान दिदीले हामीले सानैदेखि गीत सुनेर आएका, उहाँका गीत सुनेर आएका, उहाँको स्वर पनि असाध्यै मिठासपूर्ण छ। म धेरै भन्दिनँ, सबैलाई झर्को पनि लागिसकेको छ, धेरै बेर पनि भएको छ। र यो गीतले चाहिँ सधैँभरि कालजयी रूपमा रहिरहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। सम्पूर्णले भ्रष्टाचारको विषयमा कुराहरू गर्नुभयो। हाम्रो प्रमुख अतिथिज्यूले चाहिँ म्युजिक भिडियो नै सम्बन्धीका कुराहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्त्यमा एकदमै राम्रोसँग कुरा पनि उठ्यो, म्युजिक भिडियो भ्रष्टाचारलाई रिलेट गरेर उहाँले राखिदिनु भएको आफ्ना भनाइहरू निकै नै महत्त्वपूर्ण कुराहरू थिए। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। अन्त्यमा हामीले धन्यवाद ज्ञापन गर्नुपर्ने व्यक्तित्व हामी माझ उपस्थित हुनुहुन्छ। यस हेमसरिता पाठक फाउन्डेसनका सल्लाहकार रमेश खरेलज्यू हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा उपस्थितिको लागि धन्यवाद भन्न चाहन्छु। यतै कतै हुनुहुन्छ भने कृपया उठिदिनुहोला। हामी माझ उहाँ अहिले हुनुहुँदो रहेन रहेछ। उहाँको तर्फबाट नै मैले सम्पूर्णलाई आजको यहाँको उपस्थितिको लागि निकै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको समय मिलाएर यस हेमसरिता पाठक फाउन्डेसनलाई माया गरेर भ्रष्टाचारको चपेटामा देश गीतको सार्वजनिक कार्यक्रममा उपस्थित हुनुभयो र मलाई लाग्छ अब यहाँहरू सम्पूर्णले यो गीतको म्युजिक भिडियो हेरेर सेयर गरिदिनुहुन्छ होला आफ्नो साथीभाइ, आफ्नो इष्टमित्र। अहिले त सामाजिक सञ्जालको समय छ, सामाजिक सञ्जालमा पनि धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ होला, सपोर्ट गरिदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला भन्ने कुरामा म पूर्ण विश्वस्त छु। र अब पनि यस कार्यक्रमलाई विसर्जन गरिदिनु हुनको लागि आजको सभाध्यक्षको रूपमा रहनुभएको हेमसरिता पाठक फाउन्डेसनकी संरक्षकज्यू श्री सरिता पाठकज्यूलाई अनुरोध गर्न चाहन्छु कार्यक्रमलाई औपचारिक रूपमा विसर्जन गरिदिनु हुनको लागि।
उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण मान्यवरहरू, उपस्थित पत्रकारज्यूहरू, हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण व्यक्तित्व महानुभावहरूमा म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु कि नेपाल एउटा सानो देश हो जुन ज्यादै सुन्दर छ। यदि देशमा भ्रष्टाचार नहुने हो भने नेपालभित्रकै आम्दानीले देशको अति आवश्यक पर्ने शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा नेपाल आत्मनिर्भर बनिसक्थ्यो, तर बनेन। किनभने नेपालमा 2046 पश्चात शासन सत्तामा रहनुहुने नेता कर्मचारी भ्रष्ट भए, जसको पीडा हामी भोगिरहेका छौँ। यिनै बिटर अनुभव स्वरूप यो गीत मेरो श्रीमान हेम पाठकले लेख्नु भएको हो। हाम्रो परिवारले 2010 2010देखि भ्रष्टाचार विरोधी जनचेतनामूलक अभियान सञ्चालन गरिआइरहेको छ। यही अभियानलाई निरन्तरता दिँदै यो गीत भ्रष्टाचारको चपेटामा देश नामक गीती भिडियो आज रिलिज हुन गइरहेको छ र भयो। यस गीत भिडियोलाई अन्तिम रूपसम्म तयार गर्न लागि पर्नुहुने लेखक, सङ्गीतकार, गायक, निर्देशक र सम्पूर्ण कलाकार र सहयोगी कलाकार सम्पूर्णमा मेरो हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा यस कार्यक्रम सञ्चालन गर्नको लागि जुन हाम्रो बहिनी हुनुहुन्थ्यो उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। एकदमै मिठो र राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो। अन्त्यमा भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गरौँ भन्दै हजुरहरू सामु म यति शब्द राख्दै धन्यवाद भन्न चाहन्छु। कार्यक्रम समापन भएको पनि म यहाँहरूलाई जानकारी गराउँछु र अन्त्यमा सबैलाई नमस्कार भन्न चाहन्छु।